प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ उम्मेद्वारको मनोनयन दर्ता प्रक्रिया जारी। प्रमुख दलहरूलाई नै उम्मेद्वार टुङ्गो लगाउन हम्मे हम्मे। छाउपडी प्रथा विरुद्ध सरकारले ऐन ल्याएसँगै सुदूर तथा मध्यपश्चिमका पहाडी जिल्लाका महिला सामाजिक कुसंस्कार त्याग्दै सामाजिक कुरीति परिवर्तनमा किशोरीहरू सक्रिय। अमेरिकाको क्यालिफोर्नियामा 6 दिन यता जारी डढेलो नियन्त्रण बाहिर, हालसम्म 40 जनाको मृत्यु, 100 बढी बेपत्ता। र अन्तर्राष्ट्रिय फुटसलमा नेपालको औपचारिक सहभागिता, पहिलो अन्तर्राष्ट्रिय खेलमा उज्बेकिस्तानको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाउन सुरु गरेका छन्। निर्वाचन आयोगले दलहरूलाई बन्द सूची बुझाउन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय उपलब्ध गराएको छ। अहिलेसम्म दुईवटा दलले बन्द सूची बुझाएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। राष्ट्रिय यथार्थवादी पार्टीले प्रतिनिधि सभाको लागि 11 सदस्यको सूची बुझाएको छ भने राष्ट्रिय समाजवादी लोहियावादीले प्रदेश नम्बर 2 को लागि 41 जनाको बन्द सूची बुझाएको उहाँले बताउनुभयो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक तर्फको निर्वाचनमा सहभागी हुन दर्ता भएका 88वटा दलले मात्र समानुपातिक तर्फको बन्द सूची बुझाउन पाउने आयोगले जनाएको छ। राजनैतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि छुट्टा छुट्टै बन्द सूची आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। प्रदेश सभाको हकमा प्रदेश पछि छुट्टा छुट्टै बन्द सूची हुनुपर्नेछ। प्रवक्ता ढकालले प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको लागि समानुपातिक तर्फको बन्द सूची बुझाउन आयोगमा छुट्टै डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा परेका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि आगामी मङ्सिर 10 र 21 गते गरी दुई चरणमा तोकिएको छ।
यसैबीच प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज पनि दलहरू बिहानैदेखि उम्मेद्वारको नामावली तय गर्न व्यस्त छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन साँझ 5 बजेसम्मको समय उपलब्ध गराएको छ। एउटै जिल्लाबाट धेरैको नाम सिफारिस भएपछि प्रमुख 3 दलसहित अधिकांश दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। उम्मेद्वारको अन्तिम नामावली तय गर्न नेपाली कंग्रेसका रामशरण महत, महेश आचार्य, प्रकाश शरण महत र बालकृष्ण खाँड सदस्य रहेको कार्यदल गृह कार्यमा जुटिरहेको छ। यस्तै उम्मेद्वारको अन्तिम नामावली तय गर्न एमाले पनि स्थायी समिति बैठक बोलाएको छ। जिल्ला तहबाट आएका नामावली स्थायी समिति बैठकले अन्तिम रूप दिएर निर्वाचन आयोगमा दर्ता गर्ने एमाले जनाएको छ। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने माओवादी नेताले बताएका छन्। समानुपातिक तर्फको बन्द सूची तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपामा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नामावली सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। उम्मेद्वारको नामावली टुङ्ग्याउन अहिले राजपा अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। समानुपातिक तर्फको उम्मेद्वारमा आरक्षित कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दललाई समस्या भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक पनि उम्मेद्वारको नामावली तय गर्न जुटिरहेका छन्।
निवर्तमान उपसभामुख एवं राप्रपाका नेता गंगाप्रसाद यादव नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। व्यवस्थापिका संसदको कार्यकाल सकिएको एक दिनपछि नै यादवलाई भक्तपुरको बालकोट स्थित निवासमा एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भएको हो। कार्यक्रममा अध्यक्ष ओलीले स्थानीय तहको चुनावमा विविध कारणले 2 नम्बर प्रदेशमा एमाले सन्तोषजनक नतिजा हासिल नगरेको उल्लेख गर्दै अबको चुनावमा पहिलो पार्टी बन्ने दावी गर्नुभयो। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एमाले अत्याधिक बहुमत सहितको ठूलो पार्टी बन्ने ओलीको भनाइ थियो। पार्टी प्रवेशपछि निवर्तमान उपसभामुख यादवले कंग्रेससँग गठबन्धन गर्ने पार्टी अध्यक्ष कमल थापाको निर्णयप्रति असन्तुष्टि जनाउँदै एमाले प्रवेश गरेको जानकारी दिनुभयो। एमाले हिमाल पहाड तराई जोड्ने काम गरेको भन्दै यादवले राप्रपा अध्यक्ष थापाले कंग्रेससँग गठबन्धन गर्नु आपत्तिजनक भएको टिप्पणी गर्नुभयो। 2072 असोजमा एमाले माओवादी राप्रपाको गठबन्धनबाट यादव उपसभामुखमा निर्वाचित हुनुभएको थियो।
सुदूर र मध्यपश्चिमका पहाडी जिल्लामा महिलाले छाउपडी जस्तो सामाजिक कुसंस्कार त्याग्न थालेका छन्, जसले गर्दा महिनावारी हुँदा घरबाट गोठ पठाउने जस्तो अमानवीय व्यवहारमा परिवर्तन आएको छ। सामाजिक कुरीति परिवर्तनमा किशोरी सक्रिय भएपछि बिस्तारै सकारात्मक परिवर्तन देखिन थालेको छ। सहकर्मी जे पाण्डेको रिपोर्ट।
भान्साघरमा जन जाया गागरै गागरै, पूजा जन गर्या बेली पानी बेली थामिनी नदी चली गङ्गा सागर। छाउ हुँदा घरैमा बस्नु गागरै गागरै, गोठ जन जाया बेली पानी बेली थामिनी नदी।
प्रदेश 5, 6 र 7 नम्बरका पहाडी र हिमाली जिल्लाका बस्तीमा अचेल सामाजिक वेदना विरुद्धका यस्ता स्वरहरू जताततै गुन्जिन थालेका छन्, जसको सीधा प्रभाव महिनावारी भएका बेला आफ्नै आमा, दिदी, बहिनी र पत्नीले छोएको नखाने पुरानो चलनमा पर्न थालेको छ। हरेक महिनामा 5 दिन गाई भैँसीको गोठ र बाख्राको खोरमा छाउपडी बस्न बाध्य महिला खोरबाट घर फर्किन थालेका छन्। सामाजिक कुसंस्कार हटाउन कतै कतै त महिनावारी भएकाहरूको भेला गरी सहभोज गर्न समेत पछि परेका छैनन् महिलाहरू। महिनावारी हुँदा गाई भैँसीको स्याहार समेत गर्न नपाउने महिलाले अचेल खाना पकाएर खुवाउन थालेको बताउनुहुन्छ अछामकी कमला मुडभरी।
छाउपडीको समस्या भनेको सर मैले बुझे अनुसार त खै अब मैले पनि यत्रो क्यान्टिन चलाइरहेको छु होइन। कसैले भन्नुहुन्छ अब त्यस्तो भेदभाव गर्नु हुँदैन भन्नुहुन्छ, कसैले भन्नुहुन्छ कतै मिल्छ त हुनु भएन भनेर भन्नुहुन्छ होइन सर। सर हामी पनि त्यसको विरुद्धमै छौँ सर। पहिलाबाट त बार्नुहुन्थ्यो तर आजभोलिभरि बार्दैनौँ।
आफ्नै घरमा समेत बस्न नदिने जस्तो अत्याचार सहँदै आएका महिला पुस्तौंदेखिको अन्यायलाई जरैदेखि अन्त्य गर्ने पक्षमा जुटेका छन्। कतिपय स्थानमा त छाउघर भत्काउने अभियान पनि चलेको छ। अन्धविश्वासका कारण घरबाट टाढा छाउपडीमा बस्दा कतिपय किशोरी र युवतीको विभिन्न कारणले अकाल ज्यान गुमाउनु परेका घटनाहरू दोहोरिँदै आएका छन्। छाउ प्रथा जस्तो रूढिवादी सोच विरुद्ध उत्रिनु भएकी अछाम हितबडाकी अमृता खड्का।
हामीले जन्माएका छोराहरू हामीलाई छाउपडी भनेर नाउँ राख्न थाले। हामी ठाउँ ठाउँ जहाँ गए पनि अछामीकी छाउपडीहरू भन्ने हाम्रा गोठहरूमा बस्ने हाम्रा नाउँ हुन थाले। यो किन? हामीले जन्माएका छोराहरू प्रमुखहरू हुने, मन्त्रीहरू हुन्छन् भने महिला दिदीबहिनीहरूको सम्मान एउटा छाउपडीमा मात्रै किन हुन थाल्यो? यो छाउपडी छाउपडी प्रथा किन हुन थाल्यो?
खास गरी अछाम, बझाङ, बाजुरा, कालीकोट, दैलेख, जुम्ला, हुम्ला र मुगु जस्ता विकट जिल्लामा छाउ प्रथा सामाजिक समस्या बन्दै आएको थियो। तर यस्तो कुरीति विरुद्ध महिलाले सामाजिक जागरण ल्याउने प्रयासलाई भने निरन्तरता दिँदै आएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बाँके।
गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं महाधिवेशन अन्तर्गत अहिले बन्द सत्र जारी छ। काठमाडौँमा जारी बन्द सत्रमा अहिले एनआरएनए को सन् 2020 सम्मको रणनीतिक योजनाबारेको प्रतिवेदनमाथि छलफल भइरहेको छ। यस्तै आजै एनआरएनए अन्तर्गतका क्षेत्रीय प्रादेशिक प्रतिवेदन प्रस्तुत तथा विधान संशोधन समेत गरिने एनआरएनए की प्रवक्ता रन्जु वाग्लेले बताउनुभयो। यसअघि बन्द सत्रमा वार्षिक एवं आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। महाधिवेशनमा नयाँ नेतृत्व चयनको लागि आजै निर्वाचन प्रक्रिया सुरु हुँदैछ। एनआरएनए निर्वाचन समितिले प्रकाशन गरेको कार्यतालिका अनुसार अहिले केही बेरमा उम्मेद्वारको मनोनयन दर्ता सुरु हुनेछ। सो क्रम भोलि बिहान 8:30 बजेसम्म जारी रहनेछ। यस्तै भोलि बिहान 9:30 बजे उम्मेद्वारको प्रथम नामावली प्रकाशन, 9:30 बजे देखि 10:30 बजेसम्म उम्मेद्वारको मनोनयन उपर दावी विरोध र बिहान 11:30 बजेसम्म उम्मेदवारी फिर्ता र छानबिनको लागि समय तालिका छ। यस्तै मध्याह्न 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि अपराह्न 1 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने निर्वाचन अधिकृत शिवप्रसाद रिमालले बताउनुभयो। भोलि नै मतगणना गर्ने निर्वाचन समितिले जनाएको छ। महाधिवेशनले आगामी 2 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नेछ। संघको अध्यक्ष पदको लागि भगवान भट्ट, जमुना घले र टीबी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा 70 भन्दा बढी देशका 2000 बढी प्रतिनिधि सहभागी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकार र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच अहिले वार्ता भइरहेको छ। व्यवस्थापिका संसद हिजो विघटन भएसँगै चिकित्सा शिक्षा विधेयक संसदमै थन्किए पनि अन्य माग पूरा गराउन डाक्टर केसीले आफ्नो 13औं चरणको अनसन जारी राख्नु भएको छ। संसद विघटन भए पनि सरकारलाई अध्यादेश मार्फत विधेयक ल्याउने बाटो भने अझै खुल्ला छ। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीले यसअघि नै विधेयक पारित संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै सोबारे आफूहरूले केही बताउन नसक्ने स्पष्ट पारिसकेको थियो। माथिमा आयोगको प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक पारित, एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्ने लगायत 7 बुँदे माग राख्दै डाक्टर केसी 11 दिन यता अनसनमा हुनुहुन्छ।
यस वर्षको भाइटिकाको साइट कार्तिक 4 गते शनिबार मध्याह्न 11:51 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले सो समय अभिजित मुहूर्तको साइट भएको जानकारी दिनुभयो। उहाँका अनुसार भाइटिकाका समय दाजुभाइले पश्चिम फर्केर बस्न र दिदीबहिनीले पूर्व फर्केर टीका लगाउन राम्रो हुन्छ। यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्व असोज 31 गते मंगलबारदेखि सुरु हुँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा 6 दिन यता लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। सबैभन्दा बढी हराइरहेका छन्। आगो निभाउन 10,000 भन्दा बढी अग्नि नियन्त्रक खटिए पनि आगो अझै नियन्त्रणमा आउन नसकेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। हावाहुरी 70 किलोमिटर प्रति घण्टाको गतिमा चलिरहेकाले आगो फैलिँदै गएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सान्टा रोजा क्षेत्रमा समेत आगो फैलिएपछि सो क्षेत्रका 3000 मानिसलाई अन्यत्र सारिएको प्रहरीले जनाएको छ। आगलागीका कारण सो क्षेत्रमा रहेका 13वटा रक्सी उद्योग नष्ट भएका छन्। यसैबीच क्यालिफोर्नियाका गभर्नर जेरी ब्राउनले अविश्वसनीय घटना भएको बताउनु भएको छ। आगलागीका कारण अहिलेसम्म सो क्षेत्रबाट 1 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। फुटसलको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले आज औपचारिक रूपमा प्रतिस्पर्धा गर्दैछ। इरानमा सुरु एएफसी फुटसल च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपालले आज गत संस्करणको उपविजेता उज्बेकिस्तानको सामना गर्दैछ। खेल नेपाली समय अनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। समूह एमा रहेको नेपालले भोलि किर्गिस्तान र पर्सि तुर्कमेनिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको अन्तिम चरणको लागि छनौट हुनेछन्। प्रतियोगिताको फाइनल चरण सन् 2018 को फेब्रुअरीमा चाइनिज टाइपेमा आयोजना हुनेछ। नेपाली टोलीका प्रशिक्षक राकेश श्रेष्ठले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भएकाले एक्सपोजरको लागि खेल्ने प्रतिक्रिया दिए। खेल सधैँ जितको लागि खेलिने भन्दै उनले 3 मध्ये कम्तीमा 2 खेल आफ्नो पक्षमा पार्ने लक्ष्य रहेको सुनाए। नेपाली टोली क्याप्टेन सुरज राउतको कमानीमा ओर्लिनेछ। टोलीमा अभय राणा, अमित तामाङ, अनिश श्रेष्ठ, राज शाही, मनिष कुमार लामा छन्। यस्तै नवीन लामा, निर्मल गुरुङ, सञ्जोग महर्जन, सौरभ राखेल मगर, अरुज सिंह, विनोद गुरुङ, सुमित कुमार आले र सुमन श्रेष्ठ पनि टोलीमा छन्। नेपाली फुटसल टोलीको प्रशिक्षकमा राकेश श्रेष्ठ र राजेश शाही छन्। टिम व्यवस्थापनमा रमेश रायमाझी छन्।
टाइफुनका कारण वर्षा बढेपछि वैकल्पिक दिनलाई सारिएको विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीचको खेल पनि प्रभावित हुने सम्भावना बढेको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध आज हुने भनिएको दोस्रो खेल खानुन टाइफुनका कारण स्थगित भएको थियो। आज खेल सम्भव नभएपछि वैकल्पिक दिन भोलिलाई सारिएको हो। लगातार वर्षाका कारण भोलि हुने खेल पनि शंकाको घेरामा रहेको छ। हाल टाइफुन 8 स्तरको उच्च बिन्दुतर्फ अग्रसर छ। टाइफुन उच्च बिन्दुमा पुगेपछि भारी वर्षा हुने अनुमान छ। मौसम विभागका पूर्वानुमान अनुसार भोलि पनि वर्षा हुने सम्भावना रहेको छ। भोलि पनि खेल हुन नसकेको खण्डमा दुवै टोलीले एक एक अङ्क बाँड्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार।